सबैजनालाई हाम्रो च्यानलमा फेरि पनि स्वागत छ र सधैँको जस्तो नयाँ भ्लग साथ उपस्थित छु म चाहिँ। र आज चाहिँ के हो भन्दाखेरि चाहिँ म चाहिँ सोमबारे बजार जाँदैछु है, सौदा गर्नुको लागि। भिडियो एन्डसम्म हेरेर साथ सपोर्ट दिनु होला। के के हुनेछ, के के गर्नेछु देखाउनेछु, अवश्य नै देखाउनु कोसिस चाहिँ गर्नेछु, तर देखाउनु चाहिँ सक्छु कि सक्दिनँ विचार्नु होला। यहाँ हेर्नुहोस् है, चटपटेमा भिड लागेको। अब चाहिँ फाइनली बजार पसिसकेको छु म चाहिँ। अब चाहिँ सौदा गर्नुपर्ने हुन्छ है। यति साह्रो भिडभाड। म चाहिँ बजार पसिसकेँ। यहाँ हेर्नुहोस् है, बजारको सब्जीहरू चाहिँ यस्तो अर्ग्यानिक सब्जीहरू चाहिँ यस्तै हो। आजको मनपर्ने सब्जी चाहिँ केही पनि छैन रहेछ। सुरु भयो बजार। यहाँ हेर्नुहोस् है, यस्तो गरममा अब के गर्नु। मामा नमस्ते, कता हिँड्नुभयो? हजुर, म चाहिँ एकदमै ढिलो आएको नि त, त्यही भएर चाहिँ यहाँनिर एकदम भिडभाड हुन्छ। अब सब्जी गर्दा त गर्नु पनि भ्याउँदिनँ होला। सकेको
सोमबारे बजारको भ्लग।
यस्तै हो, हाम्रो दिदीहरूले चाहिँ सक्दै जानुपर्ने भएको रहेछ सब्जीहरू। त्यो चाहिँ के फल हो न, के फल हो त्यो? त्यो त नयाँ पो देखेँ त, के भयो? यहाँ फलफुलहरू गरममा भिडभाड, गरममा पनि भ्लग गर्दैछु म चाहिँ, तपाईँहरूलाई देखाउने छु। म चाहिँ बहुत दिन बादमा बजार आएको नि त, धेरै दिन बादमा बजार आएको, सोमबारे बजार। यहाँनिर चाहिँ बस्तीको सब्जीहरू चाहिँ यस्तै छ। चिन्डेको साग लानु मन परेको थियो, गुर्गुहरू आइसकेको रहेछ यहाँनिर चाहिँ बजारमा। मनपर्ने सब्जी चाहिँ छैन त हौ। सब्जी लाइन, म चाहिँ छु सब्जी लाइनमा, सबैपट्टि त जानु सक्दिनँ। म ऊ माथि भैयाकोमा जाँदैछु सिधै। दुङदुङे रहेछ, अहिले किन्नुपर्ने छ। हेर्नुहोस् है, चिन्डे कसरी हो? आम्बो यत्रै हो, यत्रै हो, अरू छैन नि, यति हो। अहिले हेर्छु ल, यहाँ माथि गएर आउँछु। यहाँ माथितिर पनि छ भैयाहरू सब्जी दोकान चाहिँ। म चाहिँ यहाँ माथि जानेछु मेरो भैयाकोमा। म चाहिँ कहाँदेखि आउँदैछु भन्दाखेरि चाहिँ यहाँनिर छ मेरो हाम्रो सधैँको भैया चाहिँ। भैया बन्दकोपी यति हो? कसरी केजी? त महँगो न महँगो भन्छ हो। यहाँनिर रहेछ बन्दकोपी, अरू त छैन नि भैयाकोमा बन्दकोपीमा? अरू केही पनि छैन सब्जीहरू। भेन्डी रहेछ, धनियाँ। अब यहीँ किन्छु म चाहिँ हतार हतार सबै कुरो। ल, कसरी पावा ए दिदी यो सिमी?
यहाँनिर चाहिँ हाम्रो दिदीले चाहिँ बस्तीको सब्जीहरू बेच्नुहुन्छ होइन। ल म चाहिँ यहाँनिर सब्जी छान्दैछु, भेन्डी छानाइ।
को हेर्दैछ भिडियो?
ल के गर्दैछ
को हेर्दैछ?
भैयाले चाहिँ यहाँनिर पुरा महँगो गर्दैछ है मलाई, अलिक सस्तो सस्तो दिनु छैन होइन।
सस्तै छ अब, महँगो हुँदैछ।
भैयाकोमा चाहिँ सब कुरो पाउँछ, आउनुहोस् है यहाँनिर। अलिकति डिस्काउन्टमा पनि दिन्छ होइन भैया, मार्केटिङ गऱ्यो भने अलिकति डिस्काउन्टमा पनि दिन्छ होइन।
डिस्काउन्ट त हुन्छ।
भैयाले चाहिँ सिधै कहाँबाट ल्याउँछ भनिदेऊ त भैया सब्जीहरू?
मौलानी बजार, मौलानी बजार, मैनागुडी।
हाँ, मैनागुडीबाट आउँछ सिधै यहाँ चाहिँ सब्जी भैयाकोमा चाहिँ। यहाँबाट चाहिँ सब डिस्ट्रिब्युट हुन्छ होइन भैया, यहाँबाट सबैले लान्छ होइन तिम्रोबाट?
मेरोबाट लिन्छ त्यो पाइकारी लिन्छ।
पैकारी दिन्छ यहाँबाट चाहिँ भैयाले चाहिँ पैकारीमा दिन्छ, उहाँबाट लिएर आएर चाहिँ। ए कसरी हो भेन्डी?
आधा किलो 20,
पसिनाको धारा भइसक्यो म त। दिदी पनि बसिराख्नु भएको छ, दिदीकोमा चाहिँ अर्ग्यानिक हुन्छ सब्जीहरू। भैया इस्कुस चाहिँ कसरी केजी?
इस्कुस 25 रुपियाँ केजी,
इस्कुसको दाम चाहिँ 25 रुपियाँ अरे।
20 रुपियाँ।
सकेको है। त स्पिड सौदा गरेर यहाँनिर चाहिँ यस्तो साह्रो भिड, यो दसैँमा यस्तो साह्रो भिड हुन्छ यहाँनिर चाहिँ। के फल हो यो थाहा छैन मलाई, तर 3 बोरा आएर पनि टोटोमा बसिसकेको, एकदमै बेसी गरम भयो है। म चाहिँ यति साह्रो टाइम बाद चाहिँ बजार आएको, अन्त यस्तो गरम भइरहेछ। टोटो भरेर मात्रै जाने अरे, टोटोको बजार छ यहाँनिर चाहिँ। यस यस आज चाहिँ म बजारबाट पनि गएर पनि आइसकेको छु र आजको चाहिँ सबै त देखाउनु सकिनँ किनकि म एक्लै थिएँ है। अन्त एक्लै भएको कारणले चाहिँ किन्नु कि भ्लग गर्नु कि भयो, अन्त मैले अलिअलि गरेर लिएर आएको छु। तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्नेछ, मन पऱ्यो भने लाइक सेयर कमेन्ट, नभए भने सब्सक्राइब गरिदिनु होला। म चाहिँ यहाँ हेर्नुहोस् न हावा खाँदै बसिरहेको छु, यहाँनिर फ्यानको हावा ताप्दै बस्दैछु। यहाँ बेसी गरमबाट भर्खर आइपुगेको नि त। र thanks for watching, bye bye.